यसो त बढाउनु न बटन, ट्याक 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 हान्नु त यसो होइन, प्लस माइनस होला, माइनस नहान्नु प्लस होला आएको छ। त्यही त तपाईँहरूसँग नजोडेको धेरै भएको थियो होइन, यसो जोड्यौँ भनेर नि। अब तपाईँ पढ्ने मान्छे त एकदम होइन, तपाईँले पढिराख्नु भएको छ होइन, मेरो त एकदम ठिक छ, ठिक छ। ल हेलो सर भन्नुहुन्छ, हेलो सुनिताजी। अब सुरु गरौँ है त। हजुरको परिचय लिन मिल्छ, तपाईँ नै लिनु न। बिहानको चाहिँ अर्को सरले लिँदै हुनुहुन्छ, थोरै समय नमिलेर हो, मिलेको खण्डमा त गराइहाल्छौँ नि। पढाउनु धेरै नबोल्नु। ल ठिक, के हो आज धेरै पढ्नु मन छ रहेछ है। ल यो ग्रुपलाई चाहिँ सुरु गरिहालौँ है त, धेरै लेट नगरौँ, तपाईँलाई लेट पनि भइरह होला। ल अब हामीले चाहिँ अब आज नयाँ टपिक सुरु गर्छौँ। तपाईँले आर्थिकको टपिक पनि बिचमा सर्वेको कारणले गर्दा त्यो पेन्डिङमै छ, त्यो सकिसकेपछि मर्निङमा चाहिँ त्यही क्लास तपाईँहरूको कन्टिन्यू हुन्छ, त्यसलाई बिहानमै सकिन्छ र बेलुकामा चाहिँ अब हामीले जिके कन्टिन्यू गर्छौँ है त। बिहानको चाहिँ मेरो मिल्दैन, बिहान मेरो समय नमिलेको भएर हो है। ल परिचय भन्दै हुन्छ। ल मेरो नाम चाहिँ पवन पराजुली, मेरो घर स्याङ्जा जिल्ला र म हाल चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग बबरमल काठमाडौँमा नायब सुब्बा पदमा कार्यरत छु है। तपाईँलाई फेरि कसले पढायो भन्ने पनि लागिरहेको होला होइन, भनेपछि पक्कै पनि थाहा पनि भयो। ल अब सुरु गरौँ होला। ल अब आज चाहिँ हामीले नयाँ टपिकमा पनि हामीले तपाईँहरूलाई सुरुमा सबैलाई मिल्दो टपिक होइन, यो नेपालको इतिहास, नेपालको इतिहास भन्ने टपिकबाट चाहिँ हामीले सुरु गर्छौँ है। नेपालको इतिहास भन्नेबाट सुरु गरौँ है त। अब यो नेपालको इतिहास हेर्दाखेरि झट्टै एकदम सजिलो पनि टपिक छ र धेरैलाई के पनि लाग्छ भने अलि गाह्रो जस्तो हो पनि लाग्छ। त्यो गाह्रो भन्ने शब्द यहाँ लिँदै नलिनु, एकदम सजिलो छ यो टपिक। तर के हो भने त्यसलाई आफूले पढ्ने र तपाईँले कति समय दिनुपर्छ भन्ने हुन्छ है। ल अब यसमा चाहिँ हामीले मुख्य रूपमा तपाईँहरूलाई यहाँबाट क्वेसन आउँदै गर्दाखेरि के कुराहरूलाई ख्याल गर्नु पर्यो भन्दाखेरि है, यहाँबाट सुरुमा पढ्दाखेरि सुरुमा हामीले के के कुराहरू, के के कन्टेन्टहरू छ भन्ने कुराहरू थाहा हुनु पर्यो, मेन कुरा है। सुरुमा के कुराहरू हामीले कुन कुन कन्टेन्टहरूलाई ध्यान दिने हो त भन्ने होइन। जिके बुक तपाईँसँग अधिकांशसँग सबैसँग छ, तर त्यो हुँदै गर्दाखेरि पनि त्यहाँभित्रको के के कुराहरू पढ्नु पर्यो होइन, के के कुराहरू पढ्नु भएन, अर्थात् के के कुरालाई चाहिँ सर हेर्ने छोडिदिने, सबै कण्ठ गर्नेतिर लाग्ने त लाइन बाई लाइन घोक्नु त्यो सायद त्यसरी हामी पास हुने त्यो तरिका होइन है। यदि होइन म जन्मिनै यो जिके नै जान्नको लागि जन्मिन्छु भन्नुहुन्छ भने, जन्मेको हो भन्ने भने त भोग्ने हो होइन। होइन भने जस्ट इक्जामलाई चाहिँ पास हुने, त्यहाँबाट चाहिँ अघि बढ्ने होइन, जस्ट इक्जामको लागि ओरिएन्टेड पढ्ने हो भने चाहिँ आफूले सुरुमा एउटा पढ्नु अगाडि अर्थात् भनौँ त्यसलाई चाहिँ तपाईँ डिपली जानु अगाडि एउटा कन्टेन्ट चाहिँ रेडी हुनुपर्छ क्या तपाईँहरूसँग। अब यो इतिहासकै कुरा गरौँ, यसबाट चाहिँ अब हामीले यो जिके फर अल छ होइन क्लास चाहिँ। अब यहाँबाट सुरुमा मैले टिएससीकै कुरा गरेँ, यहाँबाट टिएससीमा कहिले कता यहाँबाट 1 देखि 2 वटा प्रश्न हो है। अब मेजोरिटीको अहिलेसम्म हेर्दाखेरि एउटा प्रश्न र कहिलेकाहीँ तपाईँलाई धेरै आयो भने चाहिँ दुईवटा, 1 देखि 2 प्रश्न है। अनि त्यसै गरी अर्को अब यो हाम्रो प्रासतिरको पनि हेर्ने हो भने त्यस्तै छ, एउटा प्रश्न होइन, 1 देखि 2 यो एउटै रेन्जमा त्यसरी सोधिराखेको भेटिन्छ होइन। अनि अर्को टिएससीतर्फको र प्रासतर्फको 1 2 म्याक्सिमम चाहिँ दुईवटा सोध्ने हो है, त्यहाँभन्दा बढी छैन। अब अर्को हाम्रो यो ना.सु, लोकसेवाको ना.सुतर्फ हेर्ने हो भने पनि कतिवटा छ त, दुईवटा प्रश्न आउने हो इतिहास भन्ने टपिकबाट हो। अर्को अब खरिदारको हुनुहुन्छ भने, खरिदारलाई टार्गेट गरेर तपाईँहरूले पढ्दै हुनुहुन्छ भने खरिदारको हेर्ने हो भने के छ भन्दा यहाँबाट 4वटासम्म प्रश्नहरू आउन सक्छ है। 4वटा कस्तो छ भने यहाँबाट हेर्ने हो भने 4देखि अर्थात् भनौँ यो 3देखि 4 भनौँ न यसलाई, अझै 3देखि 4, 3देखि 4वटा प्रश्नहरू यसरी चाहिँ यो आउने गरेको छ है। ल ठिक छ, टिएससी माविमा मैले मेजोरिटीको सबैको एकमुष्ट कुरा गर्दै गर्दा होइन, अब त्यो सिलेबस त तपाईँहरूसँग छँदैछ, तर मेजोरिटीको कुरा गर्दाखेरि यसरी चाहिँ सोधेको छ। कहिलेकाहीँ के हुन्छ भने तपाईँको 3वटा भए पनि दिँदैन क्या, त्यो 3वटाभन्दा कहिलेकाहीँ धेरै पनि आइदिन सक्छ, एक्सेसिभ क्वेसन त्यसरी पनि राखिदिन्छ, यही हुन्छ भन्ने छैन, ठिक छ। र सिलेबसले तोकेको ठिक छ 3वटा होइन, मैले समग्रमा भन्दै गर्दा है। अब यसरी चाहिँ यो सोधिराखेको छ।
अब हामीले यहाँबाट पढ्दाखेरि कसरी छुट्याउने त, पढ्दाखेरि टपिक पढ्दै गर्दाखेरि भन्ने एउटा कुरा त्यो डिजाइन चाहिँ हुनैपर्छ। तपाईँहरू आफूले चाहिँ माइन्ड मेकअप गरेर हुन्छ कि कसरी हुन्छ, अर्थात् त्यो पेपरमै कोरेर हुन्छ कि दिमागमै यसो यसो पढ्ने भन्ने त्यो बनाउने, अब कसरी बनाउने त्यो चाहिँ बनाउनु पर्छ कि त्यसले सजिलो बनाउँछ पढ्दा है। अब यहाँनिर हेर्नु, जस्तै अब हामीले इतिहासकै कुरा गर्ने हो भने अब यो क्वेसनहरू भयो सोध्ने होइन। अब इतिहासलाई चाहिँ हामीले तिनवटा भागमा विभाजन गर्छौँ है। एउटा छ हाम्रो यो प्राचीनकाल, हो प्राचीनकाल, अर्को छ मध्यकाल, र त्यसै गरी अर्को छ आधुनिक काल, आधुनिक काल गरेर तिनवटा है, तिन कालखण्डमा विभाजन गरिन्छ। अब प्राचीन काल हेर्ने हो भने तपाईँको समय प्रारम्भदेखि विक्रम सम्वत 936 को समयलाई जनाउने गर्छ, 936। मध्यकाल हेर्ने हो भने विक्रम सम्वत अब 936 देखि विक्रम सम्वत 1825 सम्म हो। अब आधुनिक काल भनेको छ, आधुनिक कालमा विक्रम सम्वत 1825 देखि चाहिँ हालसम्म, यसरी है, यसरी विभाजन गरेको छ हाम्रो इतिहास। अब यो इतिहासमा प्राचीन कालमा हेर्नु त प्रारम्भदेखि विक्रम सम्वत 936 सम्म भनेको छ होइन। अब यो 936 सम्म के के आउँछ त भन्दा एउटा भनेको नेपालमा नेपाल उपत्यका कसरी बन्यो, सुरुमा नेपाल उपत्यका अर्थात् अहिलेको काठमाडौँ उपत्यका कसरी बन्यो हो, कसरी बनेको छ भन्ने त्यसमा किंवदन्तीहरू धेरैजनाले सुन्नुभएको होला। यो चोभारमा चाहिँ त्यहाँको डाँडो काटेर होइन, जुन मञ्जुश्री तिब्बतबाट मञ्जुश्री आएर चक्रतीर्थ प्रहार गरेर चोभारको डाँडो काटेर अनि झन् उपत्यकामा जमेको पानी चाहिँ फालिसकेपछि बल्ल के भएको छ त भन्दा मानव बस्ती बस्न योग्य भएको छ भनेर चाहिँ हामीले किंवदन्ती अर्थात् कथाहरू सुनिराखेका छौँ। त्यो कुरा त्यहाँ जो उपत्यका उत्पत्ति भएदेखि लिएर अनि त्यहाँ चाहिँ मानव बस्ती बस्न सुरु भएको छ हो। त्यहाँ चाहिँ पहिला नाग जातिका मानिसहरू बसोबास गर्छन्, त्यस पछाडि कुन वंश आउँछ त भन्दा गोपाल वंश हो, गोपाल वंशले शासन गर्छ। गोपाल वंश पछाडि चाहिँ महिषपाल अर्थात् उनीहरूले भैँसी पाल्ने काम गर्ने, उनीहरूलाई आइर वंश भनेर पनि भन्ने गर्छ, तिनीहरूले शासन गरे। अर्को किराँत वंशले शासन गरे। अनि किराँत पछाडि चाहिँ तपाईँको गोदावरीमा बसेर यता के अरे यो सोमहरूले शासन गरेका छन् भने केन्द्रमा चाहिँ त्यही समयमा लिच्छवीहरूले शासन गरेका छन् होइन। किराँतहरूलाई हराउने मुख्य पात त्यो वंश भनेकै लिच्छवी थियो, केन्द्रमा लिच्छवी हाँडी गाउँमा बसेर, त्यसै गरी अर्को यो गोदावरीमा बसेर सोमहरूले एउटै समयमा चाहिँ शासन गरेको भेटिन्छ हो। अनि त्यस लगतै चाहिँ के छ त भन्दा लिच्छवीपछि नेपालमा मध्यकालको सुरुवात भएको छ र यो मध्यकालमा चाहिँ सबै मल्लहरूले शासन गरेको भेटिन्छ है। अब यो प्राचीन कालमा त्यही हामीले गोपाल वंशको बारेमा जान्नु पर्यो, महिषपाल वंशको बारेमा जान्नु पर्यो, किराँत वंशको बारेमा जान्नु पर्यो, अब लिच्छवी वंशको बारेमा जान्नु पर्यो। अब लिच्छवी कालमा चाहिँ विभिन्न यो इकाइहरू थिए, जुन अड्डाहरू थिए, जुन अहिलेका चाहिँ हाम्रो विभिन्न प्रशासनिक कामहरू सञ्चालन गर्ने गर्छन्, न्यायिक कामहरू सञ्चालन गर्ने गर्छन्, अदालतहरू होइन। अहिलेको समयमा त्यति बेला विभिन्न अड्डाहरू हुने गर्थ्यो क्या, कसैले दण्ड गर्यो भने कुन प्रकारको सजाय दिने, अब यो मालपोत सम्बन्धी काम गर्ने छुट्टै थियो, त्यस्ता हुने गर्थे, ती बारेमा जान्नु पर्यो। अनि अर्को भनेको विभिन्न तपाईँको यो कार्यालयहरूमा अड्डाहरूमा बस्ने व्यक्तिहरू जुन प्रशासनिक उनीहरूको पदहरूको बारेमा जान्नु पर्यो। अब पहिला त्यति बेला अमात्य भनेर भन्थ्यो भने अहिले चाहिँ मन्त्री स्तरीय व्यक्ति, हामीले मन्त्री भन्छौँ नि, त्यति बेला अमात्य भनेर भन्थ्यो, त्यस्ता शब्दावलीहरू जान्नुपर्छ। अनि अर्को यो लिच्छवी कालमा चाहिँ विभिन्न वस्तुहरूमा लगाउने करहरूको बारेमा जान्नु पर्यो होइन। अब जस्तै तपाईँलाई कृषिमा लाग्ने करलाई के भन्छ होइन, पशुमा लाग्ने करलाई के भनिन्छ भन्ने यस्ता क्वेसनहरू आउने गरेका छन्। अनि त्यसै गरी अर्को लिच्छवी कालमा चाहिँ प्रचलित राजाहरू, तपाईँ नाम सुन्नुभएको होला मानदेव भन्ने, कता कता सुन्नुभएको होला होइन, त्यसको बारेमा चर्चा गर्छौँ। अनि त्यसै गरी अर्को भनेको चाहिँ यो अंशुवर्माको बारेमा चर्चा गर्छौँ, नाम सुन्नुभएको होला होइन। अर्को भनेको चाहिँ प्रचण्डदेव, जुन पशुपति मन्दिर अहिलेको हालको पशुपति मन्दिर छ नि निर्माण गर्ने राजा, यस्ता राजाहरूको कामहरू, नरेन्द्रदेव भयो, गुणगामदेव लगायतका विभिन्न राजाहरू छन् हो, ती राजाहरूको बारेमा हामीले पढ्ने गर्छौँ है। यो चाहिँ हाम्रो के को कुरा भयो त भन्दा प्राचीन कालको यी राजाहरूको कामको बारेमा, इकाइहरूको काम बारेमा होइन, करहरूको बारेमा हो। यति चाहिँ हामीले केमा पढ्छौँ त भन्दा प्राचीन काल है। अब प्राचीन काल भने इतिहास भनेर तपाईँले ड्याम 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 पढ्दै जाने होइन, प्राचीन काल छ, प्राचीन कालबाट म्याक्सिमम् क्वेसनहरू जहिले पनि सोधिराख्ने नै हो है। तपाईँलाई एकदम ख्याल गर्ने, एकदेखि दुईवटावालामा चाहिँ धेरै पटक चाहिँ प्राचीन कालबाट एउटा, अर्को भनेको मेजोरिटी, मैले म्याक्सिममको कुरा गर्दैछु, अर्को भनेको यो आधुनिक कालबाट। अनि त्यसपछि बल्ल कतातिर जाने हो त भन्दा मध्यकालमा जान्छ, बढी फोकस गर्ने के पहिला प्राचीनबाट त सोध्छ सोध्छ, एउटा न एउटा क्वेसन सोध्छ सोध्छ, त्यो बढी सोध्ने गर्छ है। अनि त्यहाँबाट पनि प्राचीन कालको भित्र के रहेछ त पढ्नु पर्छ, त्यो कुरा चाहिँ थाहा हुनु पर्यो। अब पाएँ भन्दैमा सर्लगै पढ्ने, लाइन बाई लाइन जाने, त्यसरी जानु पर्यो एउटा। अब अर्को के छ त भन्दा हेर्नु मध्यकाल छ होइन। अब मध्यकालमा चाहिँ तपाईँले यहाँ हामीले जान्नुपर्ने भनेको मल्लकालीन प्रमुख राजाहरूको बारेमा जान्ने। मल्लकालीन प्रमुख राजाहरू भनेको तपाईँले नामहरू सुन्नु होला, प्रताप मल्ल, महेन्द्र मल्ल भन्ने पक्कै पनि तपाईँले नामहरू सुन्नुभएको छ होइन, तिनी। अनि त्यसै गरी अर्को यो जयप्रकाश मल्ल भन्ने छ, जयस्थिति मल्ल भन्ने छ, मल्लै मल्ल होइन, कति छन् कति। यो यहाँ पनि हामीले तपाईँको 15-16 वटा जति मल्लकालीन राजाहरू जसले चाहिँ भक्तपुरमा शासन गरे, कान्तिपुरमा, ललितपुरमा होइन, सबै शासन गरेका छन्। हो ती मल्लकालीन राजाहरू 15-16 वटा राजाहरूको बारेमा हामीले पढ्नुपर्छ मध्यकालमा है, त्यही राजाको काम हो। अब बाँकी के रह्यो त भन्दाखेरि आधुनिक इतिहास हो। अब तपाईँले इतिहास पढ्दाखेरि सुन्नुभएको होला, इतिहास पढ्दा त झन्झट छ, डेट घोक्नुपर्छ, डेट घोक्नुपर्छ भन्ने तपाईँले धेरै पटक सुन्नुभएको। अब त्यो डेट कहाँनिर गएर घोक्ने हो त भन्दाखेरि यहाँ गएर आधुनिक कालको है, आधुनिक कालबाट डेट घोक्न सुरु गर्ने हो। त्यहाँभन्दा पहिलाका चाहिँ डेटहरू खासै सोध्दैन, प्राचीन कालको त सोध्दै सोध्दैन, डेट झ्याप्प सोध्दै सोध्दैन है, सोध्दै सोध्दैन भन्दा हुन्छ। अब अर्को भनेको यो मध्यकालको कहिलेका त आकल झुकल एउटा दुईवटा डेटहरू छन्, त्यस्ता सोधे मात्रै, नै भने यहाँबाट पनि सोध्दैन। यो दुईवटाबाट प्राचीन र मध्यकालबाट सोध्ने भनेको राजाहरू, राजाहरूको कामहरू, त्यस्तै कुराहरू, कामहरू बढी सोध्छ कि। तर आधुनिक कालमा फेरि के हुन्छ त भन्दा मितिहरू सोध्ने। अब यहाँ पनि कस्तो छ भने हेर्नु, अब आधुनिक काल हाम्रो सुरुवात भनेको शाह वंशबाट हुन्छ। शाह वंश पनि जुन जब गोर्खामा चाहिँ के भयो त भन्दाखेरि द्रव्यशाहले के गर्यो त भन्दाखेरि त्यहाँ आक्रमण गरेर आफ्नो संस्थापक राजाको रूपमा जब घोषणा गर्छन्, त्यहाँबाट के भएको छ त भन्दा आधिकारिक रूपमा शाहकालको चाहिँ त्यहाँबाट शासन सुरु भएको छ वंशको आधारमा। द्रव्यशाहदेखि लिएर चाहिँ पृथ्वीनारायण शाहसम्म 10 जनाले शासन गरे हुन् त्यहाँ चाहिँ होइन। तर त्यहाँभन्दा पहिला हेर्ने हो भने भारतको दिल्लीबाट के भएको छ भन्दा चित्तौड है, चित्तौड राज्यबाट चाहिँ त्यो यो खाहरू, कुलमण्डन खा भन्ने शाह वंशको पहिलो राजा यो शाह भन्ने उपाधि पाउँछ अनि आएर शासनकाल सुरु गर्छ। तर आधिकारिक रूपमा हामीले मान्ने भनेको 1616 भाद्र 25 त्यो भनेको गोर्खाका संस्थापक राजा द्रव्य शाहले त्यहाँ शासन गरे लगत्तै चाहिँ हामीले त्यसलाई मान्ने गर्छौँ है। त्यहाँबाट सुरु भएर जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्छन् 1825मा आउँदै गर्दा, अनि त्यहाँबाट यताको हाम्रो समयलाई चाहिँ हामीले के मानेका छौँ त भन्दा आधुनिक काल भनेर मानेका छौँ। 1825मा के हुन्छ त भन्दा उपत्यका उनले चाहिँ विजय गर्छन्, जित्ने काम गर्छन्। अनि जितिसके पछाडि चाहिँ काठमाडौँलाई नेपालको राजधानी घोषणा एकीकरणको कामलाई अगाडि बढाउँछन्। अनि उनको निधन भइसके पछाडि के भएको छ त भन्दा उनका छोराहरूले फेरि त्यो एकीकरणको कामलाई अगाडि बढाएका छन्, छोरा नाति होइन। अनि पछाडि गएर के भएको छ त भन्दा विक्रम सम्वत यो 1972देखि 73सम्म चाहिँ नेपालमा, सरी 1971देखि 72सम्म चाहिँ एङ्ग्लो गोर्खा वार, अर्थात् सन् 1914देखि 16सम्म एङ्ग्लो गोर्खा वार, जसमा चाहिँ नेपालका विभिन्न किल्लामा रहेर चाहिँ के गरेका छन् त भन्दा नेपालका किल्ला रक्षकहरूले युद्ध गरेका छन्। तपाईँले नाम सुन्नुहोला अमरसिंह थापा होइन, त्यसै बलभद्र कुँवर भन्ने नाम सुन्नुभएको छ। यिनीहरूले चाहिँ के गरे त भन्दा विभिन्न किल्लामा होइन, त्यो मलाउ भयो, त्यसै गरी अल्मोडा, यो नालापानी लगायतका विभिन्न किल्लामा बसेर युद्ध गरे। अनि त्यसमा चाहिँ हामीले धेरै क्षेत्र चाहिँ जति हामीले नेपाल एकीकरणको समयमा फैलाउन सफल भएका थियौँ, भीमसेन थापा लगायत विभिन्न प्रधानमन्त्री हुँदा। अनि पछाडि गएर हामीले चाहिँ अङ्ग्रेजहरूले हामीलाई बाध्य बनाउँछन्, बाध्य बनाएर हामीले सुगौली सन्धिमा हस्ताक्षर गर्छौँ, जसमा चाहिँ हाम्रो 2,67,575 वर्ग किमीमा पुगेको विशाल नेपाल साँगुरिएर के हुन्छ त भन्दा सुगौली सन्धि गरेपछि 1,47,181 वर्ग किमीमा के हुन्छ त हामी सीमित हुन पुग्छौँ। तिमीहरूको क्षेत्रफल भनेको पूर्वमा मेचीदेखि पश्चिममा महाकाली हो, अन्त तिमीहरूले चाहिँ यो आफ्नो क्षेत्रफल चाहिँ बढाउन पाउँदैनौ भनेर यता भन्ने गर्छन् होइन। त्यसपछि खुम्चिएको भेटिन्छ है। अनि त्यसपछि हो विशाल नेपाल होइन, विशाल नेपालबाट हामी चाहिँ साँगुरो नेपालमा चाहिँ त्यसरी खुम्चिएका छौँ। अनि त्यस पछाडि चाहिँ राजामा चाहिँ राजेन्द्र आउँछन्। राजेन्द्रको पालामा तिनवटा प्रमुख पर्व घट्छ। धेरैजनाले सुन्नुभएको होला कोत पर्व भन्ने होइन, इतिहास पढ्दा कतै कतै कहीँ न कहीँ शब्द सुन्नुभएको छ, नसुने पछाडि क्लियर हुनुहुन्छ, टेन्सन लिनु परेन। अनि त्यसै गरी भण्डारखाल पर्व, अलौ पर्व लगायत केही पर्वहरू घटेका छन् होइन। यी पर्व घटिसके पछाडि नेपालमा चाहिँ राणा शासनको उदय भएको छ हो। राणा शासन पनि 104 वर्ष, 1900 तपाईँको यो 3 देखि चाहिँ 2007 सम्म जब चाहिँ राणा, विशेष गरी जङ्गबहादुर राणाले कोत पर्व घटे लगतै के गरेका छन् त भन्दाखेरि आफ्नो प्रधानमन्त्री पदमा आएर बसेका छन्, त्यसरी चाहिँ शासन सञ्चालन गरेका छन् होइन। अनि 2007 सम्म चाहिँ विभिन्न राणा प्रधानमन्त्रीहरूले शासन गरेको कुराहरू हामीले पढ्नै पर्यो, कामहरू पढ्ने नै हो, मितिहरू त्यही पढ्ने हो होइन। अनि राणा शासनको अन्त्य भइसके पछाडि नेपालमा चाहिँ छोटो समयका लागि विभिन्न प्रधानमन्त्रीहरू आएका छन्, उनीहरूले शासन सम्हाल्न खोजेका छन् तर सकेका छैनन्। छोटो समयमा सरकार ढल्ने काम भइराखेको छ। अनि 15 सालमा गएर आम निर्वाचन हुन्छ। अनि 17 सालको चाहिँ राजा महेन्द्रले त्यो संसद विघटन गर्ने काम गर्छन्, कु गर्ने गर्छन् होइन। अनि सबै राजनीतिक बन्दीहरूलाई जेल चलान गर्ने अनि पहिलो जननिर्वाचित सरकारलाई ढलाउने काम गरेका छन्। पञ्चायती व्यवस्थाको सुरु गरेका छन्। 36 सालमा गएर जनमत सङ्ग्रहको कुरा भयो होइन। 46-47 सालको पहिलो जनआन्दोलनको कुरा भयो। अनि त्यसै गरी 58 सालमा गएर सरी 52 सालमा चाहिँ नेपालमा जनयुद्ध सुरु भएको छ। माओवादीहरू जङ्गल पस्ने भन्ने सुन्नुभएको होला नि, हो ती जनयुद्ध सुरु भएको छ, ती कुराहरू भए। अनि 58 सालमा गएर के भयो त भन्दाखेरि राजदरबार हत्याकाण्डको कुराहरू जान्नु होइन। अनि त्यसै गरी पछाडि गएर 62-63मा चाहिँ दोस्रो जनआन्दोलन भएको छ। अनि 63 सालको मङ्सिर 5मा चाहिँ त्यति बेलाको नेपाली काङ्ग्रेस अर्थात् नेपाल सरकार र माओवादी बिच के भएको छ त विस्तृत शान्ति सम्झौता भएको छ। ती कुराहरू जान्नै पर्यो, मेन भेरी भेरी इम्पोर्टेन्टै हो। अनि 64 र 70 सालमा के भएको छ त भन्दा पहिलो र दोस्रो संविधान सभाको निर्वाचनको कुरा भयो। अनि त्यसै गरी अर्को 65 सालमा नेपालले के पाएको छ त भन्दा गणतन्त्र पाएको छ भने नेपालबाट राजतन्त्र के भएको छ। अनि त्यो सँगै चाहिँ नेपालले पहिलो राष्ट्रपति र उपराष्ट्रपति पाएको छ, त्यो कुराहरू जान्नु पर्यो। 72 सालमा गएर नेपालको हालको संविधान अर्थात् नेपालको संविधान के छ त कार्यान्वयन भएको, ती कुरा संशोधन गरिएका दुईवटा कुराहरू भए होइन, 72 साल र 77 सालमा। अनि त्यसै गरी पहिलो महिला राष्ट्रपति पाएको छौँ 72 सालमा। अहिले चाहिँ तेस्रो राष्ट्रपतिको कार्यकाल चाहिँ चलिराखेको छ, तपाईँले सबैलाई थाहा छँदैछ होइन। अनि त्यसै गरी अर्को 82 सालमा के भयो त जेनजी आन्दोलन भयो, त्यो त भन्नै परेन होइन। अनि सुशीला कार्की के हुनुभयो त पहिलो महिला प्रधानमन्त्री हुनुभयो। र अहिलेको प्रतिनिधि सभा निर्वाचन 2082 सम्मको यति कुरा चाहिँ हामीले पढ्ने हो आधुनिक कालमा, हेर्नु नि होइन। एकदम लामो, हेर्दाखेरि लामो छ तर रमाइलो पनि छ यो पढ्दाखेरि है। जति तपाईँलाई सुन्दा हो भन्ने भएको छ, यत्रो कसरी याद गर्ने भन्ने भएको छ, यो गाह्रो केही पनि छैन, योभन्दा सजिलो जति केही पनि छैन। त्यो हाम्रै नेपालमा भयो होइन, अनि नेपालमै भएको कुराहरू हो नि त होइन, नेपालमै भएको कुराहरू हो, नेपालमै घटेको नेपालकै इतिहासको कुरा एकदम सजिलो छ है। तर के हो त भन्दाखेरि यी कुराहरू समग्रमा यति कुराहरू चाहिँ हामीले यो टपिकमा पढ्ने हो। हामीले पढ्ने कुरा मात्रै भनेको छु है, धेरै भनेको छैन। लेखाउने त अहिले पछि बिस्तारै लेखाउँछु, टेन्सन नलिनु। अहिले जस्ट तपाईँलाई चाहिँ हामीले के के पढ्छौँ भन्ने कुराहरू मात्रै भने, यतिसम्म चाहिँ हामीले पढ्छौँ यो टपिकमा है। सुन्नुभयो मोहनजी? ल, यो चाहिँ जस्ट तपाईँलाई चाहिँ यति यति पढ्छौँ मात्रै भने हो मैले है। यति यो कुराहरू चाहिँ हामीले यो टपिकमा हामीले बसेर पढ्ने हो है भन्ने तपाईँलाई चाहिँ जस्ट सुरुमा चाहिँ एउटा भनौँ न कन्टेन्टको कुरा मात्रै गरे हो। How to top लोकसेवा भन्ने हुन्छ, अब पढ्नुपर्छ है, नपढी त काम छैन है। पढ्यो भने टप गरिन्छ, त्यो टप गर्न केही गाह्रो छैन। कसरी गर्ने याद, पढ्दै जाँदा याद हुन्छ, टेन्सनै नलिनु न। यो जति सजिलो केही पनि छैन क्या, याद भयो भर्खरको भर्खर याद हुन्छ होइन। घरमा टाइम दिनु होइन, लेखाएको कुरा पढ्नु, टेन्सन लिनै पर्दैन, याद भइहाल्छ। ओके, हामी बिस्तारै जान्छौँ, टेन्सनै नलिनु है। ल प्रवेशजी, टेन्सन लिनै पर्दैन, मजाले मजाले। ल अब हेर्नु, ल अब हामीले थोरै प्राचीन कालको, अब हामीले कथा पनि छ, कथा पनि भन्छौँ होइन, अनि त्यसै गरी अर्को यो कुराहरू पनि होइन बिस्तारै हामीले भन्दै भन्दै जान्छौँ, टेन्सनै लिनु। ल अब हेर्नु यति कुराहरू है त प्राचीन काल। अब यो ल ठिक छ, ल ल विशालजी अब सुरु गरौँ है त, ट्रेकहरू सबै आउँछ। प्रदेश को फिफ्थ लेभलमा 35, कुनै कुनै स्यालेबस त्यस्तो छ है निर्जला, कुनै कुनैको त्यो स्यालेबस त्यस्तो छ, त्यो स्यालेबस अनुसार फरक हुन्छ। अब सुरु गऱ्यौँ। अब प्राचीन काल, प्राचीन कालमा मैले पनि अघि तपाईँलाई भने सुरुमा चाहिँ हामीले नेपालमा चाहिँ के भएको छ त भन्दा हाम्रो पुरा ठुलो देश छैन, त्यो बुझ्नु पर्यो। सुरुमा के थियो त भन्दा एउटा उपत्यका थियो। त्यो उपत्यकामा के भएको छ त भन्दाखेरि पुरै पानीले भरिएको छ। अनि पानीले भरिएको र त्यसपछि चाहिँ तिब्बतबाट मञ्जुश्री आउनुहुन्छ, सुन्दै जानु ल, मञ्जुश्री आउनुहुन्छ र मञ्जुश्री आइसके पछाडि उहाँले चोबारको डाँडोमा चक्रतीर्थ प्रहार गर्नु, हतियार प्रहार गर्नुहुन्छ। अनि त्यसले के गर्छ त भन्दा त्यो डाँडो काटेर फाल्नुहुन्छ। अनि त्यो उपत्यकामा सङ्लिएको पानी के हुन्छ त भन्दा डाँडो काटेर फाल्ने काम गरिन्छ। अनि उपत्यकामा त्यति बेला कर्कोटक नागहरूको बसोबास हुने गर्छ है, विशाल नागहरू। अनि ती कर्कोटक नागहरूको उसो हुँदै गर्दाखेरि के हुन्छ त भन्दाखेरि तिनीहरू जुन यो किर्तिपुरभन्दा थोरै तल अर्थात् चोभारभन्दा थोरै तल यो तौड भन्ने छ, त्यहाँ गएर बसोबास गर्ने ती नागहरू। अनि त्यस पछाडि उपत्यकामा बल्ल के हुन्छ त भन्दा बस्न योग्य हुन्छ है, बस्न योग्य हुन्छ र त्यस पछाडि त्यहाँ नाग जातिका मान्छेहरूको बसोबास सुरु हुन्छ। अनि त्यही केही समय पछाडि पश्चिमी भेगबाट गोपालहरू जसले चाहिँ गाई पाल्ने काम गर्थे, तिनीहरू चाहिँ कतातर्फ चरिक हुन्छन् अर्थात् आकर्षित हुन्छन् त भन्दाखेरि उपत्यकातर्फ लाग्छन्। अनि ती नेप जातिका गोपाल वंशीहरू पनि उपत्यकातर्फ आउँछन् र उपत्यकामा पहिलेदेखि को बसेको थियो त नाग जातिका मान्छेहरू बसेका थिए होइन। अनि तिनीहरू दुईटा पक्षहरूबिच के हुन्छ त भन्दा भिडन्त हुन्छ, अर्थात् युद्ध हुन्छ होइन। युद्ध भइसके पछाडि गोपाल वंशले नाग जातिका मान्छेलाई हराउँछन् र ती नाग जातिका मान्छे कतातिर लाग्छन् त भन्दा पश्चिमी भेगतर्फ लाग्छन्, उपत्यकाबाट पश्चिमी भेगतर्फ। अनि लागिसकेपछि अब उपत्यकामा चाहिँ कसको वर्चस्व कायम हुन्छ त भन्दाखेरि यो गोपाल वंशीहरू है। उनीहरूको काम के थियो त, अघि पनि मैले भने यिनीहरूको काम भनेको गाई पाल्ने थियो। अनि गोपालहरूको वर्चस्व कायम हुन्छ। अनि यिनीहरूको कायम भइसके पछाडि त्यति बेलाका चाहिँ प्रचलित ऋषि ने भन्ने ऋषि थिए है, ऋषिको नाम नै ने। त्यो ने भन्ने ऋषिले के गर्छन् त भन्दा भुक्तमान नामक व्यक्तिलाई अर्थात् भूमिगुप्त, कतै यो वंशावली अनुसार चाहिँ धर्माकर भने जे भने पनि एउटै हो है, भुक्तमान भन्यो भने पनि त्यही मान्छे हो, भूमिगुप्त भन्यो भने पनि त्यही मान्छे हो, धर्माकर भन्यो भने पनि त्यही मान्छे हो। उसलाई के गर्छन् त भन्दाखेरि राजा घोषणा गर्छन् र गोपाल वंशको पहिलो राजा भनेर हामीले कसलाई बुझ्छौँ त भन्दाखेरि तिनै गोपाल वंशी पहिलो राजा भनेको भुक्तमान र त्यसै गरी अन्तिम राजा भनेको चाहिँ यक्षगुप्त, जसको अर्को नाम जितगुप्त भन्ने पनि छ। अनि त्यसै गरी यिनीहरूको शासन केन्द्र भनेको कहाँ रहेको छ त भन्दा माता तीर्थमा रहेको। अनि यसमा पनि 8जना राजाले 521 वर्ष शासन गरेको भनेर राइट वंशावलीले हो। त्यसै गरी फेरि अर्को गोपाल वंशावलीले फेरि के भन्छ भने 8जना राजाले 505 वर्ष गरेका हुन् भनेर है। अनि फेरि अर्को कर्कप्याट्रिक वंशावली छ, त्यो वंशावलीले फेरि के भन्छ भने होइन यो 8जना राजाले 491 वर्ष शासन गरेको भन्ने गर्छ। यहाँनिर तपाईँहरूलाई पक्कै 100% कन्फ्युजन हो। अब यहाँनिर थोरै हेर्नु है, एउटा मैले के भने त भन्दा वंश र वंशावली दुईटा कुरा पहिला बुझौँ, बिस्तारै टेन्सन नलिनुहोस्, बुझौँ अनि जाउँला। वंश र वंशावली हो। वंशमा मैले के भने त भन्दा गोपाल, अब अर्को भनेको त्यो महिषपाल होइन, यिनीहरू थिए, यी भए हो। वंशावली भनेको के छ त भन्दाखेरि गोपाल वंशावली, गोपाल वंशावली, राइट वंशावली, अनि त्यसै गरी कर्कप्याट्रिक वंशावली। लेख्नु पर्दैन, बुझ्ने मात्रै है, लेख्नु भनेपछि मात्रै लेख्नु होला, अहिले केही लेख्नु पर्दैन। अनि अर्को भाषा वंशावली। अब सुन्नु, यो भन्या के हो त पहिला वंश भनेको विगतको समयमा अर्थात् बितेको समयमा कुनै एउटा निश्चित स्थानमा शासन गरेको मानिसहरूको एउटा समूह भनौँ अर्थात् व्यक्तिहरूको समूह, जातिको समूह नै के हो त भन्दा वंश हो। हामीले गोपाल वंश भन्छौँ नि, गोपाल वंशलाई कसरी बुझिन्छ? गाई पाल्ने व्यक्तिहरूको समूह हो गोपाल वंश। अर्को के छ त महिषपाल। महिषपाल भनेको भैँसी पाल्ने व्यक्तिहरूको समूह हो महिषपाल वंश एउटा। त्यो काम गर्ने अर्थात् भनौँ एउटा निश्चित स्थानमा बसेर कुनै काम पेसा गरेका ती व्यक्तिहरूको समूहलाई जनाउने गर्छ वंशले हो। यी वंशहरूको अध्ययन गर्ने अर्थात् यी वंशहरूको बारेमा चाहिँ हामीलाई विस्तृतमा लेखिदिएका विभिन्न जुन दस्तावेजहरू छ त्यसलाई फेरि हामीले के भन्छौँ त भन्दा वंशावली भन्छ भन्ने कुरा बुझ्नु है। वंश भने के रहेछ त भन्दाखेरि विगतमा शासन गरेका व्यक्तिहरूको समूह अर्थात् भनौँ पेसाको आधारमा, उनीहरूले बसोबास गरेका आधारमा, जुन आधारमा है कुनै ठाउँमा बसोबास गरेका मानिसको समूह वंश हो भने तिनै वंशको बारेमा चाहिँ विस्तृत रूपमा उल्लेख गरेको, त्यो वंशमा पहिलो राजा को भयो, तिनीहरूले के काम गरे, कसो गरे, सबै कुरा उल्लेख गरेको त्यो दस्तावेजै के हो त भन्दा वंशावली हो। तर हाम्रो नेपालको इतिहासमा यो वंशावली के छ त भन्दा मानिसहरूले, जस्तो उदाहरण हेरौँ, यो गोपाल वंशावली भनेको चाहिँ विक्रम सम्वत यो 1400 शताब्दीमा आउँदै गर्दाखेरि जयस्थिति मल्लले बनाएको भनेको हाम्रो इतिहास 0 वर्षबाट सुरु भएको छ। 1400 शताब्दी भनेको 1400 वर्ष अगाडिको इतिहास कसले बनाएको छ भन्दा जयस्थिति मल्ल भन्ने मान्छेले गोपाल वंशावली लेखेको। वंशावली भनेको हाम्रो इतिहासमा भएका घटनाहरूको सङ्ग्रह हो पुरै। अर्को फेरि हेर्ने हो, डेनियल राइट भन्ने मान्छेले राइट वंशावली लेख्यो, उसले हाम्रो इतिहास लेख्यो। त्यही इतिहासलाई हामीले के भन्छौँ त भन्दाखेरि राइट वंशावली भनेर भन्ने गर्छौँ। अब अर्को फेरि के छ त भन्दा कर्कप्याट्रिक भन्छ। कर्कप्याट्रिक भनेको चाहिँ त्यो उसले त्यो कर्कप्याट्रिक भन्ने मान्छेले लेखेको, सरी के अरे कर्कप्याट्रिक वंशावली, त्यो भनेको चाहिँ कर्कप्याट्रिक भन्ने मान्छेले लेखेको हाम्रो इतिहास छ, त्यसलाई कर्कप्याट्रिक वंशावली भनेर भन्छ। अर्को फेरि विभिन्न बोलिने भाषाहरूको आधारमा के राखेको छ त भन्दाखेरि इतिहास छ, कुन राजाले कति बोल्थे, जस्तै प्रताप मल्लले 15 भाषाका ज्ञाता भनेर भन्छन् होइन। विभिन्न राजाहरू जुन भाषाहरू बोल्ने गर्छन् हो ती आधारमा के छ त भन्दा भाषा वंशावली राखेको। दुईवटा कुरा यति बुझ्नु सुरुमा है, वंशावली र वंशको कुरा यति बुझौँ। त्यही भएर अब कि मैले भनेको थिएँ तपाईँलाई गोपाल वंशमा नि यो विभिन्न वंशावली जुन चाहिँ विभिन्न व्यक्तिहरूले बनाएका छन् यिनीहरू अनुसार चाहिँ समय फरक छ कि। गोपाल वंशावली, गोपाल वंशका चाहिँ 8जना राजाले शासन गरेका हुन्। अब त्यो गोपाल वंशावलीले के भन्छ त भन्दाखेरि यही 8जना राजाले 505 वर्ष शासन गरेको भनेर भन्छ हो, हेर्नु है। अनि त्यसै गरी अर्को यो राइट वंशावलीले फेरि के भन्छ भने 521 वर्ष गरेका हुन् भनेर भन्छ। अनि कर्कप्याट्रिकले फेरि के भन्छ भने 491 वर्ष गरेका हुन् भनेर। फरक फरक छ कि है। यति कुरा बुझ्नुहोस्। वंशावली भनेको व्यक्तिहरूले हामीले लेखेका इतिहासको सङ्ग्रह हो। त्यो सङ्ग्रह अनुसार के छ त समय समय चाहिँ फरक हुने गर्छ। अब त्यही कुराको बारेमा हामीले थोरै डिस्कस गर्छौँ है। ल हेर्नु अब नेपालमा चाहिँ सुरुमा हामीले एउटा टेबल जान्छौँ। त्यो टेबलमा के उल्लेख गर्छ भन्दा नेपालमा चाहिँ शासन गरेका विभिन्न वंशहरू र तिनीहरूको पहिलो राजा कुन, यिनीहरूको शासन केन्द्र कहाँ थियो है, एउटा हो त्यो टेबल चाहिँ हामीले सुरुमा पढ्ने गर्छौँ ए। ल वंश एउटा टेबल बनाइदिनु। वंश, पहिलो राजा, अन्तिम राजा, शासन केन्द्र, शासन अवधि। सुरुमा एउटा यो टेबल बनाउनु। क्लासले आउनुहोस्, जेनिसमै आउनुहोस्, किर्तिपुर जेनिसमा आउनुहोस् जी। तर how to stress management, त्यो एउटा के हुन्छ भने तपाईँले रुटिन चाहिँ धेरै बनाउनुहुन्छ। रुटिन भनेको जस्तो तपाईँहरूले पढ्ने आफूले भनेको चाहिँ 4 घन्टा होला, 5, भित्तामा रुटिन हुन्छ 12 घन्टा, फलो गरिँदैन। भित्तामा रुटिनले भन्छ बाबु पढ, हातमा हुन्छ फोन, त्यस्तो गर्ने होइन। सुरुमा चाहिँ तपाईँलाई के पढ्न मन लागेको छ, आफूले दिन कति घन्टा समय हो त्यो अनुसार चाहिँ एउटा रुटिन बनाउनु। त्यही रुटिनलाई चाहिँ बिस्तारै सुरुमा चाहिँ तपाईँले दिनको 3 घन्टाभन्दा 2 घन्टाभन्दा तपाईँले हेर्न मन, अनि भित्तामा बल्ल टाँस्नु। जब 2 घन्टाको जब तपाईँले एक हप्ता 2 हप्ता फलो गर्नुहुन्छ नि, तपाईँले होइन अब अलिकति त अझै पढ्नु, बल्ल 3 घन्टाको बनाउनु, अनि अर्को हप्ता 4 घन्टाको बनाउनु, बानी बसाल्दै जानु पर्यो। एकैचोटि 16 घन्टाको रुटिन फलो गर्ने बेलामा चाहिँ तपाईँले एउटा रुटिन बनाउनु 2 घन्टाको 3, त्यसरी चाहिँ जानुपर्छ है। त्यसरी चाहिँ त्यो अनि धेरै सोच्नु भएन, इक्जाम आइसकेको छ, ओहो कसरी गर्ने, इक्जामलाई होइन कि आफ्नो तयारीलाई फोकस। इक्जाम आयो के अरे, सिलेबस के अरे, सेन्टर आइसक्यो, उसले डिप्रेसनमा जान हुँदैन, पढ्दैछु, ए ठिक छ ठिक छ, जुनमा पनि मेहनत गर्ने आफूले। एउटा कुरा के बुझ्नु, लोकसेवा तपाईँ शिक्षक सेवा जेसुकै पढ्नुहोस्, मेहनत भनेको मैले तपाईँलाई लेखाइदिन्छु, तपाईँले यहाँ सार्नुहुन्छ, त्यो घरमा गएर तपाईँले त्यो नपढिकन हुँदै हुँदैन होइन। त्यही भएर जिन्दगीमा मेहनत भनेको आफूले हो। अब हामीले भनेको तपाईँलाई हेल्प गर्ने बाटो देखाइदिनु गर्नु है भन्ने हो, आफूले हेल्प गर्नु, मेहनत गर्ने आफूले हो, क्रेडिट आफूलाई दिनु। डिप्रेसन सिप्रेसन त्यस्ता लात्तीले हानिदिनु पर्छ, त्यस्ता लिने होइन मेहनत गर्ने हो तर आफूले सक्ने जति इफोर्ट लाउने हो कि, त्यो धेरै गर्ने होइन है। धेरै टेन्सन लिने हो त्यो सोचेर बढी, त्यो नगर्नु। त्यतातिर जाने पास भइन्छ नि, यो वर्ष हुने नि अर्को वर्ष हुन्छ, टेन्सन सबैको छ नि। त्यो समस्या हल गर्दै जाने हो के, तब पो बल्ल मजा आउँछ र अहिले नै हात्ती हुन्छ। अब सुरु गरिहालौँ, गफ बढी भयो कि हाम्रो। अब हेर्नु त वंश, पहिलो वंश भनेको गोपाल है, गोपाल वंश। गोपाल वंशको चाहिँ पहिलो राजा भनेको भुक्तमान। भुक्तमानलाई के पनि भन्छ भनेको थिएँ त अघि मैले, भूमिगुप्त पनि भन्छ भनेको थिएँ। है, भूमिगुप्त भने पनि नाम राखिदिन्छ, ख्याल गर्नु होला है। अहिलेको वंशावली थियो नि, कुनै वंशावलीले धर्माकर भन्छ, भूमिगुप्त भन्छ, जे पनि भनिदिन्छन् क्या। अनि त्यसै गरी अर्को फेरि के छ त भन्दा धर्माकर, जे भने पनि यही मान्छे एउटै, मान्छे एउटै, नाम अनेक है। अनि अन्तिम राजा भनेको यक्षगुप्त, को अर्को नाम भनेको के छ त भन्दा जितगुप्त। अर्को नाम भनेको के छ त भन्दा जितगुप्त भनेर उसलाई भन्ने गर्छ है। अनि त्यसै गरी यिनीहरूको शासन केन्द्र भनेको मातातीर्थ, मातातीर्थ। अब शासन अवधि हेर्नु त, शासन अवधि भनेको आठ राजाले 521 वर्ष, 521 वर्ष। कुन वंशावली अनुसार हो त भन्दाखेरि राइट वंशावली अनुसार है, राइट वंशावलीले भन्ने गर्छ यस्तो, राइट वंशावली। अनि त्यसै गरी फेरि हेर्नु त, आठ राजाले 505 वर्ष केले भन्छ त भन्दा गोपाल वंशावलीले, गोपाल वंशावलीले भन्छ फेरि है। अनि फेरि अर्को छ आठ राजाले 491 वर्ष, त्यो फेरि कसले भन्छ त भन्दा कर्कप्याट्रिक, कर्कप्याट्रिक वंशावली। यति कुरा सोध्यो है, यहाँ यो प्याटर्नमा क्वेसन सोधेको छ कि विगतमा, त्यही भएर तपाईँले यसरी लेखाइदिए। अब हेर्नु यति कुराहरू, जस्तै अब यहाँनिर क्वेसन के आउने हो भने राइट वंशावली अनुसार गोपाल वंशका आठ राजाले कति वर्ष शासन गरे भनेर भन्छ, 93 वर्ष, सरी 591 वर्ष। अर्को गोपाल वंशावली अनुसार गोपाल वंशका 8जना राजाले कति वर्ष शासन गरे भनेर भन्छ, 505 वर्ष। अर्को क्वेसन, कर्कप्याट्रिक वंशावली अनुसार गोपाल वंशका 8जना राजाले कति वर्ष शासन गरे भनेर भन्छ, 491 वर्ष। आधिकारिक भन्ने हुँदैन है, आदि यो वंशावलीले हो, यो व्यक्तिहरूले रचना गरेको, हामीले यही वंशावलीलाई हेरेर हाम्रो इतिहास रचेर अगाडि छौँ हामी, हामीले आधार मान्ने इतिहास नै यही हो। तपाईँले हेर्दाखेरि नेपाल परिचय हेर्नु पर्यो साथी है, अब नेपाल परिचयमा गएर हेर्नु भने यही कुराहरू उल्लेख गरेको छ। हामीले चाहिँ वंशावली अनुसार भनेर तोकेको छ क्वेसन। अब अलि बढी मानिने भनेको बढी चर्चामा आएको गोपाल वंशावली हो होइन, केही भनेन भन्ने चाहिँ कुन राख्ने भन्ने तोकेर आउँछ, क्वेसन सोधिसकेको छ, कन्फ्युजन हुनु पर्दैन। सुन्नु अब यहाँनिर सुन्नु है, जस्तै तपाईँले भनेको केही भनेन भने नेपालमा गोपाल वंशले कति वर्ष शासन गरे भनेर यदि आइदिएछ भने यहाँनिर हेर्नु पर्यो। अधिकांश बढी मानिने भनेको यो गोपाल वंशावलीको मान्ने गरिन्छ 505 होइन। अनि विभिन्न बुकहरूमा के छ त भन्दा 521 वर्ष भनेर राखेको छ। अनि अर्को भनेको 491 वर्ष कर्कप्याट्रिक अनुसार। अब कन्फ्युजन यहाँ कसरी हटाउनु पर्यो भन्दाखेरि एउटा कुरा है, कन्फ्युजन हटाउने कुरा कस्तो त भन्दा त्यही क्वेसन लोकसेवाले के सोध्यो भने अघिल्लो साल ना.सुमा क्वेसन कस्तो सोधेको छ भने यो गोपाल वंशावली अनुसार किराँत वंशका कतिजना राजाले शासन गरे भनेर क्वेसन सोधेको छ। त्यसमा त अब तपाईँको त्यो यही भन्ने त हुँदैन होइन, कतै चाहिँ 29वटा राजा भन्छ, कतै चाहिँ 32वटा राजा भन्ने छ बुकहरूमा हेर्नु हो भने त्यो नखोलाइकन के यतिजना राजाले भनेर सिधै भनेको छ नि त। तर लोकसेवाले सोध्दा क्वेसन कसरी सोध्यो भन्दा यो गोपाल वंशावली अनुसार किराँत वंशका कतिजना राजाले शासन गरे भनेर क्वेसन त्यो भएको हुनाले यसरी लेखाइदियो, क्वेसन तोकेर सोध्छ क्या। राइट वंशावली अनुसार कति समय, गोपाल वंशावली अनुसार कति समय, कर्कप्याट्रिक अनुसार कति समय। तर तपाईँको बुकमा चाहिँ त्यो भएको हुनाले तपाईँ कन्फ्युजन हुनुभएको होला। त्यसको लागि अझै हाम्रो ठुलो दस्तावेज भनेको नेपाली परिचय हो। अहिले 13औं एडिसनको आएको छ, गुगलमा सर्च गर्न आउँछ नि त सबैलाई, नेपाली परिचय भनेर सर्च गर्नु, PDF download गरेर हेर्दा पनि हुन्छ। यही कुराहरू पनि है। त्यसरी चाहिँ त्यहीँबाट सोध्ने गर्छ क्या यो कुराहरू है। यसरी चाहिँ पढ्नु पर्यो है। यसलाई सोधेको छ लोकसेवाले, त्यही हो, त्यो हुनाले त्यही फर्मेटमा चाहिँ मैले तपाईँलाई यो लेखाइदिएँ। अब यो गोपाल वंश पछाडि चाहिँ हेर्नु त अर्को शासन गर्न आउने वंश भनेको कुन छ त भन्दाखेरि महिषपाल। महिषपाल अर्थात् कुन छ त आहिर वंश। आहिर अर्थात् यसलाई के पनि भन्छ त भन्दा आइबिर पनि भनेर भन्ने गर्छ। आहिर अर्थात् आबिर वंश भनेर भन्छ है। ख्याल गर्नु, तपाईँलाई महिषपाल भयो, महिषपाल बाहेक अर्को के भन्छ त भन्दा आहिर वंश र आबिर वंश भनेर भन्ने गर्छ है। अब यो महिषपालको पहिलो राजा भनेको चाहिँ बरसिंह, बरसिंह। अन्तिम राजा भनेको चाहिँ भुवनसिंह। यिनीहरूको पनि शासन केन्द्र कहाँ थियो त भन्दा यही माता तीर्थमा थियो साथी है, माता तीर्थमा। अब शासन अवधि भन्यो भने तीन राजाले 111 वर्ष कर्कप्याट्रिक अनुसार है। अनि त्यसै गरी अर्को तीन राजाले 61 वर्ष 2 महिना, यो फेरि कसले भने हो त भन्दा गोपाल वंशावली, गोपाल वंशावलीले भनेको ल है। तीन राजाले चाहिँ 111 वर्ष कर्कप्याट्रिक अनुसार, कर्कप्याट्रिक वंशावली अनुसार होइन। अनि त्यसै गरी अर्को चाहिँ के छ त भन्दाखेरि यो तीन राजाले चाहिँ 161 वर्ष 2 महिना गोपाल वंशावली अनुसार होइन, राइट वंशावली अनुसार होइन, राइट वंशावलीले त तोकेको छैन। यहाँनिर चाहिँ तपाईँको नेपाल परिचयलाई आधार मानेर लेखाउँदैछु है, टेन्सन लिनु परेन। पिडिएफ हेर्न पनि सकियो नेपाल परिचय त्यो अनुसार चाहिँ तीनवटा राजाले 111 वर्ष कर्कप्याट्रिकले भन्छ। अनि त्यसै गरी तीन राजाले 161 वर्ष 2 महिना चाहिँ कुन अनुसार त भन्दाखेरि गोपाल वंशावलीले भन्छ। अब तीनवटा राजामा हेर्नु त पहिलो बरसिंह, अन्तिम भुवन सिंह र बिचको अर्थात् दोस्रो भनेको चाहिँ जयसिंह गरेर कतिजना त भन्दाखेरि यो तीनजना राजाले चाहिँ शासन गरेको भेटिन्छ है। त्यसै गरी अर्को तेस्रो भनेको चाहिँ किराँत वंश। हेर्नु त किराँत वंश, किराँत वंशको प्रथम राजा भन्यो भने एलम्बर, प्रथम राजा एलम्बर, अनि अन्तिम राजा भन्यो भने गस्ती। यिनीहरूको शासन केन्द्र भनेको दुई ठाउँमा थियो, एउटा गोकर्ण, अर्को शङ्खमूल। गोकर्ण र शङ्खमूलमा, गोकर्ण र शङ्खमूलमा थियो है। पिडिएफ नोट पाउनुहुन्छ अहिले नबुझेको खण्डमा। गोकर्ण र शङ्खमूल, गोकर्ण र शङ्खमूल दुईवटा शासन केन्द्र। अनि यहाँ पनि के छ भन्दाखेरि यो 29 पुस्ताका 32 राजाले, 30 पुस्ताका 32 राजाले करिब 1500 वर्ष, करिब 1500 वर्ष गोपाल वंशावली, गोपाल वंशावलीले भन्ने गर्छ। त्यसै गरी अर्को 29 राजाले 1118 वर्ष, 29 राजाले 1118 वर्ष अर्थात् 1118 वर्ष भन्छ राइट वंशावलीले है, राइट वंशावली। अर्को छ हाम्रो 27 राजा, 27 राजाले भनेर केले भन्छ त भन्दाखेरि भाषा वंशावलीले भन्छ। यति कुराहरू सुरुमा चाहिँ तपाईँलाई यो के पढ्ने के पढ्ने र जब रिपिट गर्नुहुन्छ आइहाल्छ, यो गाह्रो केही छैन है। 29 के भन्यो भने यो गत वर्ष सोधे कि क्वेसन ना.सुमा, 29 पुस्ताका 32 राजाले करिब 1500 वर्ष शासन गरेको छ गोपाल वंशावली अनुसार। त्यसै गरी फेरि 29वटा राजाले 1118 वर्ष शासन गरेको हो भनेर भन्छ राइट वंशावली। अनि 27वटा राजाले मात्रै शासन गरेको हो भनेर फेरि के भन्दा राइट सरी यो के अरे भाषा वंशावलीले भन्ने गर्छ। भाषा वंशावली भनेको पहिले बोलिने विभिन्न भाषाहरूको सङ्ग्रह अनुसार, दस्तावेज अनुसार है। अनि यहाँनिर अर्को कुरा के बुझ्नु पर्यो भने हेर्नु, यो भाषा वंशावलीमा समय छैन है। यसमा चाहिँ के छ त भन्दा यति राजाले शासन गरेका हुन्, त्यो भाषा बोलेको आधारमा दस्तावेज राखेको है। अनि हेर्नु यहाँनिर चाहिँ क्वेसन कस्तो घुमाइदिएको थियो भने किराँत वंशका यो सरी गोपाल वंशावली अनुसार किराँत वंशका कतिजना राजाले शासन गरे भनेर आयो है। कतिजना हेर्नु त 29 पुस्ताका 32 भनेको छ कि स्पष्टै भनेको छ नेपाल परिचय। त्यति बेला कन्फ्युजन के भयो भने अघि तपाईँले भन्नु नि एउटा मात्रै पढ्ने कन्फ्युजन हो भन्नुभयो नि, त्यहाँनिर कस्तो भयो भने 29 पनि राख्यो, अधिकांश हामीले 29 पढिन्छ, 29 राजा भनेर राइट वंशावलीले भन्यो 29, अनि 30 पनि राख्यो, 31 पनि राख्यो, 32 पनि होइन। अनि धेरैजनाले केमा लगाउनु हो त भन्दा कतिजना राजा त पढाया हो होइन, 29 जना। तर क्वेसनले के भनेको छ त गोपाल वंशावली अनुसार भनिदिएको छ, राइट वंशावली भनेको त 29 छ, ठिक छ, राइट छ, तर क्वेसनले भनेको गोपाल वंशावली, गोपाल वंशावलीले भन्यो कति लगाउनु पर्यो त यहाँनिर 32 है। त्यसरी चाहिँ क्वेसन सोधेको छ। त्यो भएर तपाईँलाई चाहिँ थोरै यसरी भित्रमा गइदिएको त्यति हो है। यदि भोलिको दिनमा फेरि क्वेसन त्यसरी भित्र गएर सोधिहालेको खण्ड रहेछ भने तपाईँलाई समस्या हुँदैन होइन, कपीमा भएपछि त पढ्न सकिन्छ है। कुरा त्यस्तो छ, यति कुराहरू है। अहिले तपाईँले राइटिङ बुझ्नु भएन भने अहिले पछाडि पिडिएफ आउँछ, त्यहाँबाट पनि तपाईँले एडिट गर्ने आफ्नो नोटमा मिलाउन सक्नुहुन्छ, टेन्सन नलिनु होला है। ल अब किराँत पछाडि हेर्नु त अर्को छ यो लिच्छवी, किराँत पछि लिच्छवी। यो लिच्छवी वंशको पहिलो राजा भनेको चाहिँ जयदेव प्रथम, जयदेव प्रथम। र त्यसै गरी अन्तिम राजा भनेको जयकामदेव, जयकामदेव। र यिनीहरूको शासन केन्द्र भनेको हाँडीगाउँ, शासन केन्द्र भनेको यिनीहरूको हाँडीगाउँमा रहेको छ है। र यिनीहरूको जम्मा 800 वर्ष के छ त भन्दा शासन अवधि। तर कति राजाले भन्ने चाहिँ त्यो समय के अरे कति राजा भन्ने यकिनै छ। किन छैन भन्दा तपाईँको पहिलो राजा भनेको चाहिँ एउटा वंशावलीले के भन्छ भने जयदेव प्रथमलाई मान्छ, र अधिकांश भनौँ न जयदेव प्रथम। अघि लोकसेवाले पनि सोधेको छ, लास्ट इयर सोधेको यही टेबलबाट क्वेसन होइन, जयदेव प्रथम। अनि त्यसै गरी अर्को के छ त भन्दाखेरि यिनीहरूको अन्तिम सरी के अरे 39औँ राजा चाहिँ मानदेवलाई मान्छ। तर बिचमा पनि राजाहरू त छन्, तर के छैन त इतिहास ती राजाहरूको बारेमा चाहिँ सब विस्तृत रूपमा हामीसँग इतिहास नै छैन। त्यही भएर कति राजा थिए कति राजा भन्ने हराएको हुनाले यति राजा भन्ने छैन। समय अवधि कति मानेको छ त भन्दाखेरि यो 136 देखि विक्रम सम्वत 936 सम्म जम्मा 800 वर्ष चाहिँ के छ त भन्दाखेरि यो लिच्छवीहरूले शासन गरेको भनेर मानेको छ है। ल हेर्नु, त्यसै गरी अर्को लिच्छवीहरू लगतै यिनीहरू चाहिँ केन्द्रमा बसे हाँडी गाउँमा। अनि अर्को यो त्यही समयमा एउटै समयमा चाहिँ गोदावरीमा बसेर सोमहरूले शासन गरे है। अर्को वंश हेर्नु त सोम वंश, सोमको प्रथम राजा भनेको सोमवंशी प्रथम राजा निमिष र अन्तिम राजा भनेको भास्कर वर्मा। शासन केन्द्र भनेको चाहिँ गोदावरी, गोदावरी। र शासन अवधि भनेको 6 राजाले 355 वर्ष, 6 राजाले 355 वर्ष शासन गरेको भेटिन्छ है। 6 राजा है। सोमवंश, सोमवंश पछि चाहिँ अब यो सोम र लिच्छवी लगतै त्यस पछाडि चाहिँ मल्ल वंश। मल्ल वंशको पहिलो राजा भनेको अरिदेव मल्ल, अरिदेव मल्ल। र अन्तिम राजा भन्यो भने जयप्रकाश मल्ल, जयप्रकाश मल्ल। अब यिनीहरूको शासन केन्द्र भनेको कान्तिपुर, कान्तिपुर। र यसमा पनि अब मैले भने जुन मध्यकाल छ त्यो मध्यकालको सबै समय अवधि कसले शासन गरेका छ त भन्दाखेरि मल्लहरूले शासन गरेका छन् होइन। हेर्नु त टाइमलाइन नै लेखिदिने, विक्रम सम्वत 936 देखि 1825 सम्मको सबै समय अवधि। यसमा पनि भक्तपुरमा चाहिँ के छ त भन्दाखेरि भक्तपुरमा यो 10 जना राजाले शासन गरे।
कान्तिपुरमा 13 जना र पाटनमा 20 जना राजाले के गरेका छन् त भन्दा शासन गरेको भेटिन्छ है। यो पनि हामीले पछाडि मल्लकालको बारेमा पढ्दा अझ विस्तृत बुझि नै हाल्छौँ। अनि हेर्नु त त्यसपछि अर्को वंश भनेको चाहिँ शाह वंश। शाह वंशीय अब पहिलो राजा भनेको अघि पनि मैले त्यो कुलमण्डन खा, कुलमण्डन खा। अब अन्तिम राजा भनेको चाहिँ ज्ञानेन्द्र शाह, ज्ञानेन्द्र शाह। र यिनीहरूको शासनकाल कहाँबाट सुरु भयो त भन्दाखेरि कास्कीबाट सुरु भयो, कास्कीबाट सुरु भयो। त्यसै गरी त्यस पछाडि लमजुङमा पुग्छ हेर्नु, अनि लमजुङमा पुगिसके पछाडि अनि लिगलिगेतिर जान्छन् द्रव्य, अनि त्यहाँ पुगेर उनले फेरि गोर्खामाथि आक्रमण गर्छन्, अनि त्यहाँबाट पछि पृथ्वीनारायणले के गर्छ, नेपाली एकीकरण। यसरी कास्कीबाट यिनीहरूको सुरुमा चाहिँ कुलमण्डन खा आएर कास्कीबाट सुरु गरेको। अब शाह वंशको शासन अवधिको कुरा गर्ने हो भने पनि विक्रम सम्वत 1616 देखि विक्रम सम्वत 2065 है। अब यसमा पनि तपाईँको लमजुङमा राजा भए, कास्कीमा छुट्टै राजा छन्। अनि त्यसै गरी अर्को भनेको चाहिँ गोर्खाबाट बल्ल आधिकारिक मान्छ संस्थापक राजा भनेर 1616 छ नि, बाट बल्ल मान्ने। त्यहाँबाट गोर्खामा चाहिँ 10 जना त्यो राजाहरूले शासन गरेका छन् भने अनि त्यो पृथ्वीनारायण शाहबाट यता 10 पुस्ता जुन शाह वंश पछि शासन गरेको भेटिन्छ है। त्यसको बारेमा हामीले पछि पढ्छौँ। सुरुमा चाहिँ हामीले यति टेबल चाहिँ सुरुमा जान्नुपर्ने हो है। त यति कुराहरू चाहिँ हामीले ट्याक्क सुरुमा चाहिँ तपाईँले पढ्नु अगाडि यति चाहिँ जान्नु पर्यो है। यो टेबल समग्रमा हेर्दा त अहिले सानो तपाईँले देख्नु भएको छ होइन। अब यो कुरालाई चाहिँ अहिले पछाडि पिडिएफमा नि आउँछ। यति कुरा चाहिँ ट्याक्क तपाईँले सुरुमा जान्नु पर्यो है त। पहिले यति कुरा कपी गर्नु यस्तो छ है। अब मैले किन तपाईँलाई किराँतपछि लिच्छवी भन्दैछु त भन्दाखेरि भनिनँ भन्दा तपाईँले अब आश्चर्य लाग्यो होला। मैले केलाई टेकेर भने भने नेपाल परिचय। नेपाल परिचय अब त्यो चाहिँ सूचना तथा सञ्चार मन्त्रालय उसले नै प्रकाशन गर्ने हरेक वर्ष गरी 13औं संस्करण छ। त्यो 13औं संस्करणको नेपाल परिचयको चाहिँ तपाईँ लिच्छवी कालमा गएर लिच्छवी कालमा स्पष्ट पहिलो लाइनमा के छ त, नेपालमा किराँतपछि लिच्छवीहरूले शासन गरेका भनेर भन्छ होइन। त्यसै गरी तपाईँको चाहिँ किराँत र लिच्छवीहरू बिच युद्ध हुँदै गर्दाखेरि करिब 800 जना निधन भएको छ, पछाडि चाहिँ जितिया छन्। अनि धेरै कुराहरू पशुपति पुराण के अरे पशुपति पुराणमा पनि उल्लेख गरेका छ। ती कुराहरू धेरै छन्। त्यही नेपाल परिचयलाई मैले टेकेर चाहिँ त्यो भने हो है। फेरि तपाईँले सरले त अरूले फरक भन्नुहुन्छ, तपाईँले फरक भन्नुभयो भन्ने कन्सेप्ट आउला। सोध्यान्छ एकपटक नेपाल परिचयलाई टेकेर चाहिँ मैले बोल्दैछु, आधार भनेको नेपाल परिचय है त। लिच्छवी वंशको पहिलो राजा जयदेव प्रथम, अघिल्लो साल लोकसेवाले सोध्यो जयदेव प्रथम आएन त यहाँ, जयदेव प्रथम भनेर आएछ नि त। सुरुमा चाहिँ यति टेबल कुन कुन वंशले कुन कुन पहिलो राजा रहेछ, कुन कुन अन्तिम राजा रहेछ, यति जान्नु पर्यो होइन। तपाईँको चाहिँ यो 81 सालको होला सायद भ्याकेन्सीमा चाहिँ सोध्दै गर्दा एउटा यो 29 पुस्ताका आयो, 32वटा राजा कतिवटा राजा भन्ने थियो। अनि अर्को फेरि के छ त भन्दा लिच्छवीको चाहिँ पहिलो राजा कुन भने है, गोपाल वंशले फेरि महिषपाल वंश, महिषपालले गोपाल वंशमाथि भन्नु होला। अब त्यसलाई चाहिँ कुलमण्डन खा, यस्तो सुन्नु सुन्नु, कुलमण्डन खा भनेको कस्तो भने यसको पछि शाहको बारेमा पढ्दा बुझि नै हाल्नुहुन्छ। यो भारतको चितौडबाट आयो, त्यहाँ चाहिँ मुसलमानहरू उनीहरूमाथि आक्रमण गर्ने, अनि त्यहाँबाट चाहिँ त्यो भागेर के गर्यो त भन्दाखेरि नेपाल कास्कीको अर्घा भन्ने ठाउँमा आयो। अर्घामा आएर उसले चाहिँ दिल्लीको बादशाहबाट शाह भन्ने उपाधि पायो। अनि शाह उपाधि कस्तो हो त भन्दाखेरि त्यो चाहिँ नाममा उल्लेख गर्ने गर्थे कि तिनीहरूले। ऊ भारतमा हुँदै गर्दा खा थियो भने नेपालमा शाह उपाधि, त्यो उपाधि पाउनु भनेको आफ्नो नाममा उल्लेख गर्नु। अनि खाको ठाउँमा के लेख्न थाल्यो त शाह भनेर लेख्न थाल्यो। त्यस पछाडि उसका भावी सन्तानले पनि शाह लेख्दै जान थाल्यो। एउटा इक्जाम्पल दिन्छु, तपाईँको जङ्गबहादुर राणाको वास्तविक नाम वीर नरसिंह कुँवर भन्ने थियो, तर उसलाई उसको मामा जङ्ग के अरे माथवरसिंह थापाले जङ्गी जङ्गी भनेर बोलाउँथ्यो, त्यहाँबाट उसले जङ्गबहादुर भनेर राख्यो। अनि उसको चाहिँ के अरे सुरेन्द्रले के गर्यो त भन्दा राणा उपाधि दिए होइन, मान्यता दिए। अनि राणा उपाधि उसले पायो। अनि नाम के राख्यो त जङ्गबहादुर राणा भनेर राख्यो। राणा कहलियो नि त, उपाधि पाएर हो कि, खास त उनीहरू त कुँवरहरू थिए नि त, कुँवर छेत्रीहरू।
होइन, त्यस्तो शाह उपाधि पाएको हो कि। अर्को के छ, गोपाल वंशमाथि, गोपाल वंशले फेरि महिषपाल वंश एक त आक्रमण गरेको, अर्को भनेको चाहिँ निसन्तान भएका कारणले चाहिँ पछाडि चाहिँ महिषपालले चाहिँ त्यसरी चाहिँ गद्दी त्यागेका थिए भने उनीहरूले महिषपालहरूले चाहिँ आक्रमण गरे है। महिषपालको अन्तिम राजा चाहिँ त्यो के भयो, साउन्ड अफ भयो तपाईँको, त्यो अफ आइराखेको छ है। ल यति कुराहरू चाहिँ जान्नु पर्यो, सकिन्छ नि यति कुराहरू? ल भन्नु त, सकिन्छ सकिन्छ। सुरुमा यति जान्नु, पछि चाहिँ विस्तृतमा गइहाल्छ। पहिला हामी अहिले फर्स्ट पेपर, बाँकी चाहिँ अहिले पछाडि चाहिँ क्लास सकिसके पछाडि तपाईँको गुनासा के के छन् सब पोख्नु होला, मजाले डिस्कस गर्नु ल। पहिला चाहिँ यति हामीले पढ्दै जाउँ भयो, सकिन्छ नि? सकिन्छ भन्दै हुनुहुन्छ, के छ अरू सकिँदैन, एकजनाले मात्रै सकिने हो, पढ्न सकिन्छ सकिन्न? ल एक्टिभ, तपाईँहरू एक्टिभ हुनु पऱ्यो क्या। यता ब्याक गरेर अनि उता के अरे बेला बेला सोधे सकिन्छ यतिको चाहिँ। यदि तपाईँलाई कन्फ्युजन छ भने होइन, उता ब्याक गरेर अनि आजकल त फाइदा छ नि त, कहाँहरू होइन, यो केटी कताको उदयपुरै हेर्ने, यतातिर गोपाल वंशी यता हुनु पर्यो है। गोपाल वंशीको उसको फेरि भन्नु त्यसको केही छैन। कस्तो भन्दाखेरि ल हेर्नु, गोपाल वंश भनेको अघि पनि तपाईँलाई पश्चिमी भेगबाट आएको छ। यो पश्चिमी भेग के अरे पश्चिमी भेगबाट आएर नाग जातिका मान्छे हुन्छ, युद्ध गर्छन्, अनि गोपाल वंशले शासनकाल त्यही समयमा को प्रख्यात ऋषि ने भन्ने भुक्तमानलाई राजा बनाउँछ। तपाईँले यति जान्नु। यहाँ चाहिँ नबुझेको शासन अवधि होला। शासन अवधि कसरी पढ्नु भने राइट वंशावली अनुसार गोपाल वंशका कतिजना राजाले कति वर्ष शासन गरे, गोपाल वंशावली अनुसार गोपाल वंशका कतिजना राजाले कति वर्ष शासन गरे, कर्कप्याट्रिक वंशावली अनुसार गोपाल वंशका कति राजाले कति शासन गरे, यति बुझ्नु। अलिक धेरै तपाईँले टेन्सन पर्दैन। ल अब त्यस पछाडि चाहिँ दुईटाको कुरा त्यति पढ्नु पर्यो होइन। शाह वंशको पछि भन्छु है, पछि पिर नगर्नु त ठुलो छ नि इतिहास, अहिले त बिस्तारै छौँ हामी, प्राचीनमा छौँ, अनि तपाईँले शाह वंशको अघि त कहाँ भन्छ र, पछि आधुनिक काल त त्यही शाहहरूकोबाटै त। ल अब हेर्नु त, अब के छ त भन्दाखेरि अर्को त्यो किराँतकाल, किराँतकाल है। अब किराँतकाल अर्थात् किराँत भन्दा नि हुन्छ, दुईटा महिषपालको चाहिँ ती कुराहरू जान्ने। भाषा वंशावली अनुसार, भाषा वंशावली भनेको यति समय यति कति राजाले चाहिँ कुन भाषाहरू बोल्थे, त्यो भाषाहरू बोल्नेमा क्रममा हो कि। जस्तै तपाईँले इतिहासको तपाईँको बुकमा सुरुमा हेर्नु हो भने नेवारी भाषामा नेपालको अर्थ छुट्टै, भाषामा छुट्टै होइन, त्यो भाषामा छुट्टै त्यसरी राखिया छ। हो त्यो भाषा अनुसार चाहिँ कतिले बोल्थे त्यही अनुसारको चाहिँ त्यो राजाहरूको माथि शासनकाल उसमै परिचय, नेपाली परिचय उल्लेख गरेको कुरा तपाईँलाई त्यो भएन। आज नेट प्रब्लमले सर कसै कोही चाहिँ जोइन हुने ठिक छ। ल अब हेर्नु त यो किराँतकालमा यो छैटौँ राजा हुमती, जसलाई चाहिँ हती भनेर पनि भन्ने गर्छ है, त्यो हुमतीको पालामा के भएको छ त भन्दा महाभारत युद्ध भएको छ। अनि त्यसै गरी त्यो हुमतीकै छोरा जितेदास्ती अर्थात् सातौँ किराँती राजाको पालामा फेरि के भएको छ त भन्दा गौतम बुद्ध चाहिँ काठमाडौँ आएको किंवदन्ती पाइन्छ, अर्थात् भनौँ वंशावलीमा चाहिँ चर्चा गरिएको छ, उल्लेख गरिएको छ त्यो कुरालाई हो। अनि अर्को कुरा फेरि के छ त भन्दाखेरि चौधौँ राजा स्थुङको पालामा, किराँती राजा स्थुङको पालामा चाहिँ भारतका सम्राट अशोक नेपाल आएका छन्। नेपाल आएर उनले के गरेका छन् त भन्दाखेरि अशोक स्तम्भको निर्माण गर्ने काम गरेका छन् एउटा। अनि आफ्नै छोरी चारुमतीको विवाह चाहिँ नेपालका राजकुमार देवपालसँग गरिदिएका छन्। अनि त्यसको रिटर्नमा उनले त गिफ्ट दिए नि त हामीलाई, अशोक स्तम्भ निर्माण गरिदिए होइन। अर्को फेरि के गरे त भन्दाखेरि चारुमतीले पनि दिए, विवाह गरिदिए, नेपालमै सम्बन्ध सुदृढ बनाउन खोजे। अनि अर्को नेपालले फेरि उनलाई रिटर्न गिफ्ट त भन्दा सुनौलो अक्षरमा चाहिँ उनको नाम लेखिदिन्छ। नेपालको इतिहासमा पहिलो पर्यटक भनेर फेरि कसलाई बुझिन्छ? सम्राट अशोकलाई बुझ्ने है। अनि त्यसै गरी अर्को 28औं राजा यो पटुकाको पालामा फेरि के भएको छ त भन्दाखेरि यो शासन केन्द्र दुई ठाउँमा सारिएको छ कि, अर्थात् दुईवटा बनाइएको छ, गोकर्णबाट शङ्खमूलमा। यो उनीहरूले चाहिँ के अरे किराँत सरी लिच्छवीहरूले आक्रमण गर्छन् भन्ने डरले के गरियो त भन्दा शासन केन्द्र एक ठाउँमा, राजधानी एक ठाउँमा बनाउने गरे। यदि कुनै एक ठाउँमा आक्रमण गरेर जितिहालेछन् भने पनि राजालाई बचाएर फेरि शासन अर्को ठाउँबाट सुरु गर्न सकिने भयो, दुई ठाउँमा बनाइदिएपछि। त्यो हुनाले के गरे त भन्दा दुई ठाउँमा सारेका थिए 28औं राजा पटुकाको पालामा। अब 32औं राजा गस्तीको पालामा के भएको छ त भन्दाखेरि लिच्छवीहरूले आक्रमण गरे र आक्रमण गरेर के भएको हार बेहोर्न पुगेका छन् है। तिनै किराँती राजाहरू चाहिँ भारतको हस्तिनापुरबाट के भएका छन् त नेपाल प्रवेश, ए भारतको हस्तिनापुर भन्ने ठाउँबाट उपत्यका पर्यो। अनि उनीहरूको वंश भनेको चाहिँ उनीहरूको जाति भनेको यो हाङ सरी उनीहरूको वंश भनेको हाङ वंशका किराँती राजाहरू थिए। उनीहरूको यो काल अर्थात् किराँत काल किराँत वंश हामीले बुझे पनि अझ उनीहरूको वंशहरू हुन्छ नि। अब बालेन शाहलाई अस्ति भर्खरै सूर्यवंशी भनेको थिएँ नि, सूर्यवंशी हो भनेर भनेको थिएँ नि, हुन्छ क्या। हो त्यस्तै वंश भनेको के थियो किराँतकालीन राजाहरूको हाङ वंशका थिए है। त्यही गरी त्यति बेलाको मुख्य पेसा भनेको चाहिँ के थियो त भन्दा यो कृषि होइन, पशुपालन गर्ने, त्यसै गरी अर्को व्यापार गर्ने के थियो त भन्दा तिनीहरूको पशुपालन होइन तथा व्यापार गर्ने चाहिँ मुख्य पेसा रहेको थियो है। त्यही कुराहरू थोरै लेखौँ है त हामीले। यो भारतको हस्तिनापुरबाट नेपाल प्रवेश, भारतको हस्तिनापुरबाट नेपाल प्रवेश। त्यसै गरी किराँतकालीन राजाहरू हाङ वंशका रहेका। त्यसै गरी मुख्य पेसा कृषि, पशुपालन तथा व्यापार। अर्को छैटौँ राजा हुमती अर्थात् हतीको पालामा, हुमती अर्थात् हतीको जे भने पनि एउटै है, हतीको पालामा महाभारत युद्ध भएको, महाभारत युद्ध भएको, महाभारत युद्ध भएको छ। त्यसै गरी अर्को सातौँ राजा जितेदास्तीको पालामा बुद्ध गौतम बुद्ध काठमाडौँ आएका भनेर भन्छ है। अनि त्यसै गरी अर्को चौधौँ राजा सुङको पालामा भारतका सम्राट अशोक, भारतका सम्राट अशोक नेपाल आएका। सम्राट अशोक के गरे त भन्दा नेपाल आए र नेपाल आएर उनले के काम गरे त भन्दाखेरि एउटा चाहिँ अशोक स्तम्भको निर्माण गरे, अशोक स्तम्भको निर्माण गर्ने काम गरे एउटा हो। अर्को के काम गरेका छन् त भन्दाखेरि यिनलाई आफ्नी छोरी चारुमतीको विवाह, छोरी चारुमतीको विवाह नेपालका राजकुमार, नेपालका राजकुमार देवपालसँग गरिदिए, नेपालका राजकुमार देवपालसँग गरिदिएका है। अनि त्यसै गरी नेपालको इतिहासको पहिलो पर्यटक हेर्नु त, नेपालको इतिहासको पहिलो पर्यटक, त्यो पर्यटक भन्यो भने सम्राट अशोक, सम्राट अशोक राजा स्तुङको पालामा भारतका सम्राट अशोक नेपाल आएका। नेपाल आएर के गरे त भन्दाखेरि अशोक स्तम्भको निर्माण गरे 40.5 फिट है। अनि आफ्नी छोरी चारुमतीको विवाह नेपालका राजकुमार देवपालसँग गरिदिएका। अनि त्यसै गरी अर्को नेपालको इतिहासको पहिलो पर्यटक भनेर पनि कसलाई त अर्जुन र महादेव कसको पालामा? अर्जुन र महादेव सुन्नु, अर्जुन भनेको महाभारतको है, सुन्नु है, अर्जुन भनेको कुनको? महाभारतमा हो। तपाईँलाई थाहा होला, हेर्नुभएको होला महाभारत। महाभारतको युद्ध भनेर हामीले कुनमा चर्चा गरेका छौँ? हुमती अर्थात् हत्तीको पालामा है। अर्जुन र महादेवको युद्ध भन्ला होइन, अर्जुन र शिवको युद्ध भन्ला अरे, महाभारतको युद्ध भन्ला अरे, जे भने पनि छैटौँ राजा हुमती र हत्तीको पालामा है। हो, बेलाको त्यो भन्ने पनि तिनीहरूलाई हाङ हो होइन, राजाहरूलाई त्यो हाङ भन्ने, उनीहरूको वंश जनाउने पनि के अरे त्यो हाङ भनेर भन्थ्यो। जस्तै तपाईँको त्यो लिच्छवीहरूलाई पनि पहिले सूर्यवंशी भन्थ्यो, अहिले पो हामीले नाम भनेर उकाल लिच्छवी, त्यति बेला के थियो भने भाषाको त्यो एउटा कुरा भयो भनेर भन्ने गर्थे। तर कस्तो त भन्दाखेरि उनीहरूको सूर्यवंशी लिच्छवीकालका राजाहरूले पनि सूर्यवंशी है, तर त्यति बेलाको त उनीहरूलाई भन्ने राजालाई भन्ने चाहिँ राजालाई भन्ने उनको वंश जुन खास वंश पनि त्यो के थियो त, त्यो किराँतकालमा चाहिँ राजालाई के भनिन्थ्यो, उनीहरूको वंश पनि के हो है। ल, अनि त्यसै गरी अर्को हेर्नु त, अर्को बुलेटमा 28औं राजा, 28औं राजा पटुकाको पालामा, पटुकाको पालामा शासन केन्द्र, शासन केन्द्र गोकर्णबाट शङ्खमूलमा सारिएको, गोकर्णबाट शङ्खमूलमा सारिएको। 32औं राजा, राजा गस्ती लिच्छवीहरूबाट परास्त भएका, गस्ती लिच्छवीबाट परास्त भएका भनेर भन्छ। भारतको वैशालीबाट आएका यी सूर्यवंशीहरू है, लिच्छवी सूर्यवंशी। यी लिच्छवीहरूले के गरे त भन्दाखेरि उनीहरूले चाहिँ एकदम मिठो बोली बोल्न जानेका थिए है, मिठो बोली टप्प क्या लपक्क पारिदिने कि अनि उस्तै पार्ने उता पार्ने, यो त मेरै मान्छे हो भन्ने उता गराइदिने होइन। अनि त्यस पछाडि चाहिँ लपक्क पार्ने। अनि अर्को भनेको युद्धकलामा चाहिँ एकदम पोख्त मान्छे भनेर चिनिन्छ वैशालीका सूर्यवंशी होइन। युद्धमा चाहिँ यताउता एकदम पोख्त मान्छे है, युद्ध पोख्त थिए उनीहरू। त्यही भएर जहाँ उनीहरूले नसकेको ठाउँमा सकेको ठाउँमा के गरे त भन्दा युद्ध गरेरै जिते होइन, युद्ध गरेरै उनीहरूले विजय हासिल गरे। तर जहाँनिर सक्दैन थियो नि त्यहाँनिर के गर्ने त भन्दा बोलिदिने, लपक्क पारिदिने होइन। अनि अर्को चाहिँ के छ त भन्दा अनि लपक्कै पारिदिने, अनि लपक्कै पारेर जस्तै एउटा गीतै छ नि, यता पनि लपक्कै मकैबारी दर्या ठ्याक्कै त्यस्तो पार्ने, यता पनि ठिक्क पार्ने, दुईवटा हुने, कमजोर गराइदिने, हान्ने, त्यस्तो काम गर्न थाले है। अनि त्यो गरिसके पछाडि के लिच्छवीहरूले चाहिँ यो किराँतहरूलाई चाहिँ 1500 वर्ष शासन गरे है, परास्त गरे पशुपति होइन। त्यसको तपाईँले यो नेपाल परिचय उल्लेख गरेको छ है। हो, ती कुराहरू यसरी हारेका थिए भनेर है। नेपालमा शिलालेख कुन शिलालेख भन्नुको लागि शिलालेख भनेको लिच्छवी काल हो। लिच्छवी कालको पनि मानदेवबाट चाहिँ सुरु गरेको छ है। त्यहाँ यो चाँगुको शिलालेखबाट के गरियो त भन्दा उनले पहिलो अभिलेख नै त्यहीँ भेटियो। अभिलेख भनेको पहिले गरिसकेको कुरा र पछाडि भेटाइएको त्यसलाई संरक्षण गरेर होइन। पहिलो दस्तावेज, लिखित दस्तावेज नै कहाँ भेटियो त भन्दाखेरि चाँगुको शिलालेख, त्यहीँबाट चाहिँ त्यो सुरु भएको भनेर भन्छ है। प्राचीन कालको पनि हाम्रो कालबाट। अब मूर्ति बनाउन कुन कालबाट सुरु भएको भनेर भने पनि के छ त भन्दाखेरि मूर्तिहरू विशेष गरी चाहिँ यो काल भन्यो भने त किराँत कालबाट नै सुरु भएको छ होइन। त्यो चाहिँ के छ त भन्दाखेरि किराँत कालबाटै पहिलादेखि नै सुरुवात बनाउन लागेको छ। तर त्यसले पनि अझ यो कलाहरूले बढी प्रशय पाएको भनेको चाहिँ मल्लकालबाट। तर कलाको इतिहासमा चाहिँ सुनौलो युग भनेर भन्ने गर्छ। सुरुवात भनेको चाहिँ होइन, पछाडि सरी के अरे उस किराँत कालबाट भयो भने पछाडि अझ थप बढी प्रशय पाएको कलाहरूले बनाउनु सुरु भनेको चाहिँ किराँत कालबाटै सुरु। ओके, ल आजलाई चाहिँ हामीले यति गरौँ है। अर्को क्लास छ, बाँकी चाहिँ हामीले भोलि। यति चाहिँ सुरुमा तपाईँले पढ्नु। आज ट्याक्क सबैजना 5 बजे उपस्थित हुन के छ, 5 बजे तपाईँहरू 5 बजे उपस्थित हुन सकिन्छ भने चाहिँ हामीले त्यही समयमा के छ सकिन्छ भन्दै हुनुहुन्छ, सबैको सकिन्छ भन्नु पर्यो। 5 बजे ट्याक्क सुरु गरौँ, त्यसपछि अलिक समय इभिनिङ मर्निङ त मर्निङ मैले ठिक छ तपाईँको साथीहरू अफिसतिर 6 बजे त अलि ढिलो अनि ठिक छ। अब केही छ क्वेरीहरू केही छ भने भन्छ 5 बजे ल सकिन्छ के गर्ने, 5 बजे नै 1.5 घन्टा पढ्न 5 बजे भन्ने हो, 5:15, त्यही के 5:10 त्यही त हो, 5:10 5:15 ट्याक्कै त्यही काटकुट पारेर यस्तै 5:15 हुन्छ। 5:30 भन्ने मिल्छ भने त्यही हो, 5:15 तपाईँको त्यस्तो कस्तो आउँछ सर यसमा? अब तपाईँको क्वेरी केही छ भने राख्नु ल, तपाईँको यताउता ल त्यस गर्दै हुनुहुन्छ बोल।
क्वेसन कस्तो आउँछ भन्नुहुन्छ, यस्तो हो कि क्वेसन कसरी आउँछ भने जस्तै सुन्नु, कतिौँ राजाको पालामा चाहिँ शासन केन्द्र गोकर्णबाट शङ्खमूलमा सारिएको थियो भनेर आउँछ, कुन राजाको पालामा भनेर आउँछ, कुन कतिौँ किराँती राजाको पालामा भनेर आउँछ हो। अर्को कतिौँ किराँती राजाको पालामा भारतका सम्राट अशोक नेपाल आएका थिए भनेर, नेपालको इतिहासको पहिलो पर्यटक को हो भनेर आउँछ है। अनि त्यसै गरी यो लुम्बिनीमा रहेको अशोक स्तम्भको निर्माण कुन राजाको पालामा भएको हो भनेर आउँछ, को पालामा हो, कसले गरेका हुन् भनेर भन्छ, त्यही भारतका सम्राट अशोकले निर्माण गर्ने काम। सजिलै आउँछन् क्या, त्यसलाई घिउ क्वेसन भनेर भन्छ। अब किराँतकालीन राजाहरू भारतको कुन ठाउँबाट नेपाल प्रवेश गरेका थिए भनेर क्वेसन त तपाईँले त अब देख्यो भने फटाफट मिलाइहाल्नुहुन्छ। तर प्राचीन कालमा यहाँबाट आउँदैन, टपिक सरसर्ती हेर्नु, अगाडिको टेबल हेर्नु, मोस्ट इम्पोर्टेन्ट। भूगोल पनि मैले भूगोल तपाईँलाई 7वटा जति टपिक पढाउँछु, अब कति जति भूगोल भयो, इतिहास, लिपि भन्दै हुन्छ, ब्राह्मी लिपि, लिपि है, लिपि लिपि ब्राह्मी लिपि, पाली भाषा यिनीहरू। टाइम चाहिँ हाम्रो 5 बजे भयो, काटकुट पारेर 5:15 उता भन्दै पाली भाषा, लिपि भनेको ब्राह्मी लिपि, लिपि ब्राह्मी लिपि, भाषा पाली भाषा। ब्राह्मी लिपिमा नेपाली भाषा देवनागरी। ल त्यही भयो है त। अब केही छ भने भन्नु ल, नै भने अब यति छुट, अर्को क्लास चाहिँ त्यता केही छ भने भन्नु। तपाईँको क्वेरी अघि सुरु गर्दाखेरि भन्दै केही छ भने भन्नुहोस्। तपाईँको क्युआर स्क्यान गर्नु। आजले यति, शुभ दिन।